ऋषिहाट चियाबगान स्थित सन्जा मेमोरियल स्कुलमा पनि आज सधैँ वर्ष सरह शिक्षक दिवस पालन गरियो। संक्षिप्तमा डाक्टर राधाकृष्णको बारेमा बताउँदै प्रिन्सिपलले छात्र छात्राहरूले क्रियाकलापमा पनि सहभागिता जनाउन अनिवार्य छ भनेर भने।
सन्जा मेमोरियल नर्सरी स्कुलको तर्फबाट विशेष धन्यवाद टक्राउँदै आज हाम्रो स्कुलले पनि एउटा टिचर्स डे कार्यक्रम हामीले सुरु गरेका थियौँ र यस टिचर्स डे कार्यक्रममा चाहिँ विशेष नानीहरूले गर्नुपर्ने थियो, तर नानीहरू मसिनो भएको कारणले हामी सर मिसहरूले नै नानीहरूलाई उपस्थिति गराएर हामीले यो कार्यक्रम गराउन सक्यौँ। र विशेष टिचर्स डे चाहिँ राधा सर्वपल्ली राधाकृष्णको जन्म जयन्तीमा मनाउने हुनाले हामीले उहाँको स्मरण गर्दै धुपबत्ती जलाएर नानीहरूलाई पनि उहाँको परिचय दिँदै र यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ। यो मनाउनुको मेन उद्देश्य चाहिँ के भने टिचरहरू पनि अब राधाकृष्ण जस्तो एउटा आदर्श भएर नानीहरूलाई शिक्षा क्षेत्रमा चाहिँ अग्रसर गराएर लैजाने, अनि यो कार्यक्रमले चाहिँ टिचर अनि नानीहरू सम्बन्ध एउटा साथी जस्तो गरेर र नानीहरूलाई पनि टिचरसँग बेसी नडराउने र हामीले चाहिँ नानीहरूलाई एउटा साथी जस्तो गरेर पढाउने र नानीहरूले पनि शिक्षक शिक्षिकाले एउटा साथी जस्तो भएर निडर भएर चाहिँ नजानेको कुरोहरू सोध्ने भन्ने हामीले चाहिँ नानीहरूलाई यो सम्बन्धमा जानकारी गराउँदै हामीले यो कार्यक्रम गरेका छौँ। र विशेष टिचर्स डे सम्बन्धी र अन्य कार्यक्रम सम्बन्धी चाहिँ म गार्जनहरूलाई के भन्छु भने नानीहरूलाई पढाइ लेखाइ सम्बन्धी मात्रै नभएर अन्य खेलकुद र गान भजन र यस्तोमा पनि नानीहरूलाई अग्रसर गराउनु पर्ने हुन्छ। र यस्तो कार्यक्रमहरूमा चाहिँ प्रत्येक अभिभावकले नानीहरूलाई स्कुल अगाडि लगाएर स्कुलको शिक्षक शिक्षिकालाई सधैँ सहयोग पुर्याउने म उहाँलाई अनुरोध गर्दछु। र टिचर्स डे सम्बन्धी चाहिँ म नानीहरूलाई भन्न चाहन्छु र नानीहरूले पनि एउटा है राम्रोसँगले ज्ञान बुद्धि लिएर र पढाइ लेखाइमा एकदम अब्बल दर्जामा उहाँहरूको रिजल्टहरू निस्किएर उहाँहरू पनि एउटा महान व्यक्ति होस् भन्ने म नानीहरूलाई शुभकामना टक्राउँदछु। र यो च्यानल हेर्ने सम्पूर्ण पहाडवासीहरूलाई हामी स्कुलको तर्फबाट धन्यवाद टक्राउँदै र प्रत्येक गार्जनले नै नानीहरूलाई चाहिँ एउटा उच्च स्तरीय शिक्षा हासिल गराएर र नानीहरूलाई चाहिँ हामीले एउटा अब्बल दर्जामा उभ्याएर यो देशको भविष्य निर्माण गर्नमा हामीले सधैँ सहयोग पुर्याउने म अनुरोध गर्दछु। र आउँदोमा चाहिँ हामी के भन्न चाहन्छौँ भने नानीहरूलाई विशेष हाम्रो क्लास 4 देखि 5 मा जाने नानीहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्नेछ। र किनभने ती नानीहरू कतिपय सहर बजारको स्कुलतिर पनि एडमिसन गर्न जाने हुन्छ र ती नानीहरूलाई चाहिँ हामीले खुबै ध्यान दिनुपर्ने म हाम्रा शिक्षक साथै शिक्षिकाहरूलाई पनि म ती नानीहरूको पढाइ सम्बन्धी चाहिँ राम्रो सोच विचार गरेर ती नानीहरूलाई पढाउने म अनुरोध गर्दछु।